देख्न सक्नुहुन्छ। आज बाइक गाडी निकै नै आइसकेका छन् त्यहाँ यहाँ यो भयो, प्लस यो मेरो होइन। आज साथी हो, गुड मर्निङ। बिहानको 8 बज्यो, 9 बज्यो। सो हामी चाहिँ अब कामतिर हिँडेका अदुवाबारी दोकानमा बाइकमा पेट्रोल हाल्यो, स्कुटी र बाइकमा। सो अब चाहिँ हामी यहाँबाट सिधै मलाई मेट्दै
म त भाग गर्दैन हौ, म एउटा एउटा गर्नै पर्छ।
हामी चाहिँ अब सिधासँगले
मैले किनेर खुवाउँदैछु गाइस, काममा चाहिँ म उसको जाँदैछु।
अब पेट गर्ने म।
काममा जाने मान्छे चाहिँ
सो गाइस, ल अब हामी चाहिँ तोमिलाङसु हिँडेका।
यो मोबाइल देख्छ नि मलाई ज्वरो आउन थाल्यो। हिजोदेखि मलाई मोबाइल गाडी केही केही चाहिएको छैन हौ।
अब तुमिलाङसुमा गएपछि हुन्छ रोडको है।
खोइ एक्सन
हजुर, X1 X3 चाहिँ ब्लु मोसनभन्दा ठुलो X1 हो। अन्त म अगाडि जाँदैछु, मलाई ओरेसिङ गरेको त खै।
यो भिरालो छ,
यहाँ यो ओह्रालोको एउटा रहस्यमै छुपेको छ कहानी, स्टोरी छ भन्न।
कहानी छ, हिस्टोरी छ, हिस्टोरी छ। यहाँबाट पिकनिक स्पटमा आउँछन्।
डाउन गर, डाउन क्यामेरा डाउन गर। अन्त ठिक छ, उता आकाश देखाए, आकाश देखाए, उता तल बाटो।
हेर्नु गाइस, मैले जुम गरेको छुइनँ। जुम नगर्दा पनि यत्रो लामो उकालो छ। यो मान्छे उठ्न पनि सकिन्छ, तर
काली खोला भने देखेपछि खासको चाहिँ काली खोला हो।
खासको काली खोला हो। अब हेर्नु काली खोला हामी आइपुग्न आँटेको छौँ। यहाँबाट अनि यहाँबाट झर्छौँ दिनार। हेर्नु जङ्गल यस्तो छ। पहिला यहाँ सायद बाघहरू बस्थे होला, अहिले चाहिँ सानो सरकारले बाटो बनाएको छ। र जङ्गल छ यस्तो, हामी जङ्गल एरिया यस्तोमा बसेको छौँ। हेर्न सक्नुहुन्छ मौसम पनि बिग्रिँदैछ, पानी पर्ला पर्ला जस्तो छ।
यहाँ चाहिँ आज हामी अदुवाबारी आइपुग्यौँ साथी हो। एकदम अदुवाबारी आइपुगेको छ। यो हो हाम्रो अदुवा, देख्न सक्नुहुन्छ। आज बाइक गाडी निकै नै आइसकेका छन् त्यहाँ यहाँ यो भयो, प्लस यो मेरो होइन। आज अब अघि हामी चाहिँ बाइक यात्रा गरेर तोमिलाङसु आइपुग्यो। जिरागेन्टिङ टु तोमिलाङसु लगभग 8 किलोमिटर पर्छ। हामीले चाहिँ 8 किलोमिटर पर चाहिँ अदुवा लगाएको छौँ। यो अदुवा बगानी देख्न सक्नुहुन्छ। यो खने जति चाहिँ अब मेरो हो। सो आज सक्ने मेलो छ। तोमिलाङसुको एउटा रहस्यमै रहेको छ, के भन्नुहुन्छ भने यहीँ यति डिफ्रेन्ट छ कि हाम्रो घरतिर पानी आउँछ, आएन भने यता कन्टिन्यू डेली पानी छ। आज पनि आएछ, देख्न सक्नुहुन्छ पानी। बहुत ठन्डा बेसी छ, वेदर बहुत चेन्ज छ हाम्रो। लगभग 8 किलोमिटर हेरफेरमा वेदरको चेन्ज यति धेरै छ कि देख्न सक्नुहुन्छ। आकाश पनि धुम्म भइसक्यो पानी आउनको लागि। सो यो तोमिलाङसुको म एउटा रहस्यमय छुपेको एउटा कहानी, डरलाग्दो कहानी चाहिँ यो हो कि यहाँ डेली रेनफल हुन्छ, मिस छैन। देख्न सक्नुहुन्छ। धान पनि, खेत धान पनि बबाल फल्छ, बहुत खतरा। यो गाई बाँधेर चाहिँ खेतमा तल रोपेको छ भने है। अब हामी यहाँ गोडमेल गर्ने हो। अब आज चाहिँ अदुवालाई माटो दिइसक्छौँ यो तोमिलाङसुको। पानी एकदम छ, ठन्डा बहुत धेरै। ल भरे जाँदा फेरि बाटामा भेटौँ ल। ल साथी, अदुवाबारी चिलेट फर्काइसक्यो हामीहरूले चाहिँ।
आज मैजारो के खुवाउने हो?
आज मैजा र सुँगुरको फिलो छ यही है। सो मेलो यही हो हाम्रो।
अरू त रहेछ नि,
ए त मिठो हुँदैन, खन्न खन्न।
पानी चढेकै रहेछ हौ। यो त पातलो पातलो छ, हुन्छ हौ।
ल गाइस, आज चाहिँ हामीहरूले अब तोमिलाङसुको एउटा अचम्म एउटा रहस्य चाहिँ आज खुलासा म गर्दैछु। मैले यत्रो दिन चाहिँ रहस्य लुकाएर राखेको थिएँ। सो आज चाहिँ म फाइनली मेरो यो तोमिलाङसुको रहस्य के थियो भनेर देखिहाल्नु भयो। यसरी हामी अदुवा खन्दैछौँ।
आज मै जारो
सो फाइनली आज हामी चाहिँ लास्ट डे 4 4 दिनमा चाहिँ हामीले आज कम्प्लिट गरियो।
म कसरी कति
3जना थियौँ। यसरी यो अदुवालाई माटो दिने बटाबट चलिरहेको छ हाम्रो कार्यक्रम। यो अदुवा चाहिँ अब यसपालि हामीहरूले प्लाटै हो, यो सब देख्न सक्नुहुन्छ है। हामीले अदुवा लाउँछौँ, आउँछ नि भिडियोमा, अगुन कसम आउँछ है। यो सबै यो गाइस। अब म चाहिँ के भन्न चाहन्छु नि, हजुरहरू पनि किसान मेहनत गर्नुहोस्, फारो मजाले गर्नु होला, मेहनतको फल भेटिन्छ। हेर्नुहोस् यता प्यान खोलेर देखाउँदैछ गाइस, त्यसले प्यान खोल्दैछ।
हायर म
सो यो भिडियो धेरैभन्दा धेरैजनासँग सेयर गरिदिनु होला मेरो दर्शकबिन रूपीहरू भगवान्हरूले।
चाहिँ हायर आएको।
ए सो आजबाट चाहिँ हामीले तोमिलाङसुको जुन यहाँको एउटा अब वेदरै बहुत अलग एउटा भिन्दै किसिमको छ, देख्न सक्नुहुन्छ। रुख घाँस हावा एकदम यो यसरी चल्छ है, देख्न सक्नुहुन्छ हो हावा यी हेर्नुहोस्। हाम्रो घरतिर अहिले 35 डिग्री सेल्सियस गरम छ भने यहाँ चाहिँ 23, 24 बाट छैन जहाँसम्म लाग्छ मलाई। एकदम यहाँको वातावरण एकदम मौसम एकदम राम्रो छ। सो यहाँ चाहिँ अनि हो त्यस कारणले हामीले यसो अनुमान गरियो कि यो ठन्डा भएपछि चाहिँ यो अदुवा जहाँ अलिक ठन्डा जग्गा हुन्छ त्यहाँ चाहिँ बहुत राम्रोसँग फल्छ भनेर हामी लगभग घरबाट 8 किलोमिटरभित्र आएर हामीले अदुवा लगाएको थियौँ। देख्न सक्नुहुन्छ यो अदुवा मेरो है। यस्तो छ अदुवा, हेर्नुहोस् हावाले हल्लिएको हेर्नु सारा रा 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 भनेर है। यो हावामा त राम्रो देखिन्छ नि हौ अदुवा बगान, हेर्नु न साथी हो यी हो हेर्न सक्नुहुन्छ है। अदुवा यस्तो देखिन्छ, एकदम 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 रमाइलो छ। यो जग्गा एकदम रमाइलो जग्गा हो। हजुरहरू पनि एकबार आइदिनु होला, यहाँ हेरिदिनु होला। यो जग्गाको वातावरण धेरै अलग तरिकाको छ है।
आइसर मेरो छोरो पढाउने छोरो स्कुलको ड्रेस कपडा किनिदिने सबै यो हो।
यो अदुवा हेर्नुहोस्, कोही अब हजुरहरू यदि बिजनेस लाग्नुहुन्छ यहाँ मेरो अदुवा चाहिँ अब किन्ने कोही हुनुहुन्छ भने चाहिँ हेर्नुहोस्, यस प्रकारको छ अदुवा। थियो फल र काँधामा बोकेर लाग्यो अब घरतिर हामी त। यी बगान पनि बाई बाई टाटा गरियो। फरुवा यी अदुवा बगान हरियो हरियो हुँदैछ।
अझ यस्तो छ हौ।
जस्ट 15 दिनमा फेरि आउँछु म है।
खाना खानु
दुःख छ, दुःखको खेती।
काटौँ ल
तिनीहरू फरुवा 4 दिनपछि आज फरुवा घर लगिँदैछ कोदालो। यी 4 दिन भयो हामीले सुरु गरेको है। यस्तै छ दुःख सुख जिन्दगीमा। धेरैभन्दा धेरैजनाले मेरो भिडियो हेरिदिनु होला। मेरो दर्शकहरू भगवान् हो रूपी भनेर भन्छु भने माघ फागुन हो, मजाले भिडियो हेरेर सेयर गर्नु एक एक है। भिडियो धेरैजनासँग पुऱ्याइदिनु ल। प्यारो मेरो दर्शकहरूले अनि गिफ्ट पठाइदिनु, स्टार पठाइदिनु, फलो गरिदिनु। युट्युब च्यानल छ मनिष अफिसियल ब्लग, त्यसमा गएर सब्सक्राइब गरिदिनु। सब्सक्राइब गरेपछि त्यो नोटिफिकेसन अल अफ होइन देखाउँछ, म्युट अलमा गरिदिनु होला, ताकि मेरो भिडियो सबै हजुरले एक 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 जान्छ ल। स्कुटी मेरो हन्डा साइन। अब हामी बगानबाट लाग्यो घरतिर, यतातिर गइयो ल।
हुन्छ भन्दाखेरि हुन्छ भन्नुभयो भने
बाई बाई, फेरि भेटौँ ल अघिल्लो भिडियोमा ल। साथी है बेडिङ कसियो, कोदाला तिनवटा फरुवा हालियो है, यहाँनिर झोला हालियो, बाइक होइन यो बेडिङ।
नास्ता गरेर
हामी चाहिँ अब 4 दिनको यात्रा सफलता, हाम्रो यात्रा पुरा भयो। यो 4 दिनको सफल हामीले कोसिस, मेहनतका फल मिठा होता है। हेरौँ अब यहाँ कस्तो हुन्छ, मिठा हुन्छ कि तिता हुन्छ। जे होस् मेहनत गरियो, दुःख गरियो, अब मिठो हुन्छ I think होइन।
मिठै हुन्छ।
सो सबैजनालाई thank you मेरो भिडियो वाचिङ गरिदिनुको लागि।
सरले बहुत मिहिनेत गर्नुभएको छ सरले।
यो ठगेराम, यसको ठगेराम सिंह राखिदिएको छु मैले। मान्छे अलिक ठक ठक छ कि, त्यो यो ठगेराम हो, ठगीरामले पनि स्टार्ट गर्न लाग्यो। सो गाइस ब्याटिङ यही हो हाम्रो होइन। धेरै दुःख गरियो, कष्ट गरियो, कस्तो हुन्छ थाहा छैन। 4 दिनपछि हामी फेरि आज हाम्रो बिचरै कोदालाहरू घर छोडेर रुँदै रुँदै जङ्गलमा 4 दिन कति डराले बसेका थिए होला नि होइन। सो यिनीहरूलाई पनि बानबुन गरेर अब हामी निस्किन लागेको, उनीहरू पनि निस्किन लागे है। अब बाइकमा बस्दैछु गाइस, बाइकमा बसेँ। यी बाइक पनि स्टार्ट गर्न लाग्यो गाइस, बाइकमा बसेर ल सब बाई।